हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel Manisha vlog. Long time पछि बल्ल आज भ्लग गराउँदै स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। चाहिँ हामी घर जान रेडी। कहाँ जाने रे आज?
घर जान रेडी।
कहाँ हो घर हजुरको?
I'm so happy.
कहाँ हो हजुरको घर?
Tanahun Bhima 7 Rangrung
अहिले कहाँ हुनुहुन्छ?
पर्वत Geptang.
Geptang. आज घर जाने होइन? आज चाहिँ हामी घर जाने, झोलाको पोको पुन्टुरो बोकेर आज चाहिँ घर जाने भनेर अब छिटो खानासाना पकाउने, रेडी गर्ने अनि घर जाने। यो चाहिँ हरियो खुर्सानी दर्याम दर्याम। फाइनल्ली हामी चाहिँ रेडी भएर अब बसिराखेछौँ गाडी कुरेको। कोठाभित्र बसेर गाडी कुरेको। कति दिन आउँदैन, त्यही भएर सामान चाहिँ यस्तो गरेका छौँ। अनि झोलाको पोको। हिजो गाडी 7:30 बजे जाने भनेको आज 8, 8:30 हुन लागिसक्यो, अहिलेसम्म आएको छैन। त्यही भएर आनन्द बसिछौँ। हामी आज घर जाने हौ।
Hello guys, it's me Don Bahadur Thapa.
हँसाउँछ हौ। आज हामी पर्वतको बाटो देखाउँछौँ है कस्तो छ भनेर। बाटो असिलो भएर बाइक ल्याएनौँ, त्यही भएर अब हामी जिपमा जाने हो। जिप कति बेला आउँछ थाहै छैन। डन्डीफोर आएर फेरि फाइनल्ली हिँड्यौँ साथीहरू।
Hello guys.
Hello guys, यो चाहिँ उहाँ स्कुल ए त्यसकोमा चाहिँ
Hello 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 guys.
हामी चाहिँ हिँड्यौँ भन्नु।
It's me Dan Bahadur Thapa.
कतिचोटि भनेको र अघि भने।
म चाहिँ अब ट्याक्कै म बस्ने कोठाबाट हिँडेको है। अब हामी चाहिँ तनहुँ भीमातिर आफ्नो घरतिर लागियो दसैँ मनाउन।
यो चाहिँ हाम्रो स्कुल भन्नु। ए त्यसकोमा चाहिँ आज चाहिँ गाडी तल नगएर अलि माथि हिँड्न परेको छ। अजिलो अजिलै छ बाटो, त्यही भएर होला है।
मान्छे नभएर
मान्छे नभएर मास्टर गएको।
तलतिरको मान्छे नभएर होला।
ए लागि अब पल्टन तनहुँ भीमातिर। यहाँबाट कति ठुलो गाउँ देखिन्थ्यो, आज ढुँडी हो कि ढुँडी ठुँडी लाएर केही देखिएन, स्कुल मात्रै देखिएछ हो। उता चाहिँ ठुलो गाउँ छ, तल देखिएन। यहाँ चाहिँ बोर्ड केही पनि लेखेर होइन त। आयो ल्याएर बाटोको हालत यस्तो, बाटोमा अनि बाइक ल्याइन्छ त, त्यही भएर बाइक ल्याइएन।
सकिन्छ। हजुर।
पल्टनेको लौरे दाइले मन परायो। हामी चाहिँ वालिङ बजार आइपुग्यौँ। अहिले चाहिँ माइक्रोमा बसेको। गाउँबाट जिपमा झरेको, अहिले चाहिँ फेरि माइक्रोमा
पोखरा।
वालिङदेखि पोखरा।
हेलो साथीहरू नमस्ते, welcome, स्वागत छ हजुरहरूलाई मेरो नयाँ अर्को भिडियोमा। आज चाहिँ हामी गृहकोट मन्दिर आएको, मान्छे टन्नै भएर पाडा पनि रहेछ, कति धेरै हो भर्ने। ए यता पनि रहेछ मान्छे टन्नै।
मन्दिर त्यहाँ छ, मन्दिर त्यहाँ छ,
आज गिरकोट मन्दिरमा, ए गृहकोट भैरव थानमा, त्यता त देखि छैन, खतरा छ मान्छे त।
भैरव थान।
Hello my husband, my husband खतरा भाले र महा बासे। ए हाम्रो भाले बासे नि क्या, सुतेर बस्यो यो त। कहिले हो हाम्रो पालो त भन्दा देखिएछ 145मा पो रहेछ मेरो नम्बर। त्यता कस्तो दामी रहेछ, झर्नु हुन्थ्यो, कसरी झर्ने हो? ल म झर्छु। ए खतरा बासे है त्यो भाले त। तल गयो। ए अबुई, ए भैँसी त चल्यो। अहो कस्तो दामी हो यो त। तर देखिएन क्या हो। क्यामेरा हटेन। के हो र छेके त भैँसी। अबुई,
केही गर्दैन।
ए कुकुरलाई हेर्न त्यहाँ। उहाँ चाहिँ भ्लगर हुनुहुँदो रहेछ, यहीँ बस्न आउनुभएको है। ए भगवान्, हाम्रो पालो कहिले हो?
किन लाग्ने हो, ठिकै छ त यहाँ। आयो होइन, फोन गर्नु त यहाँ मलाई।
कता हो?
एनटिसीमा हाल क्या, एनसेलमा त छ पैसा, यहाँ टावरले काम नगर्दो रहेछ भनेको।
लाइन नबस्दा हुन्छ, कुखुराको लाइन नबस्दा हुन्छ।
अहिले त्यो चारवटा काठले है त्यो काट्छ
गृहकोट भैरव थानमा आज पूजा गर्न आएको टन्नै प्याक मान्छे नि सबै छेकिदियो के। कुभिन्डोबाट होइन है, कुभिन्डोमा के हो त्यो केरा? ए सिङ।
सिङ बनाएको अनि त्यो अरू छैन हेर न,
ल हेर्नुहोस् त साथीहरू, खतरा गरा छ आज त।
कलाको नम्बर छ तिमीले टिप न, म कला
ए त्यहाँ उयसले झुन्डाइदिए, बेलाउती झुन्डाइदिए।
अनिसाको नम्बर दिन्छु म।
दुईटा कलर।
अनिसाको 98 26 13
भैँसी पनि ल्याएको छ बर।
523।
ए कडा हो।
हो त्यो हान्नु है एउटा। अनि अर्को कलाको टिप्नु, कलाको अहिले अर्कै छ, अर्कै छ क्या नम्बर 97 वाला हो। ल 9705514811 हो क्या, 9705514811। ल
ल त्यस्तो गराएर सकियो। अब यसलाई के गर्ने हो, काट्ने होला है अहिले।
पूजा गरेर काट्ने हो।
यही मान्छे हो पुरै धेरै
एनटिसीको लोन निकाल्ने कताबाट?
भइसक्यो, सुरु भइसक्यो।
के गरेको होला हौ यस्तो?
यताको ल्याऊ, यताको। होइन त्यो टाउको जति ल्याउनु भोलि सेलाउने नै यही होला। त्यो सेलाएपछि बल्ल टिका सुरु, दसैँको टिका। त्यही त हो नि। भयो भयो, यस साइडमा राखिदियो।
हावै
ओ यता कोनमा उठाएर राखेर, यता कोनमा गर्नु, त्यहाँ पुग्यो पुगेन।
खै म भिडियो गराउँछु।
त्यो कोनमा होइन क्या, अहिले आफूलाई ज्याउ हुन्छ, यतापट्टि राख। ओ यता कोनमा राख न। सबै कच्चा होइन क्या, अहिले तिमीलाई दुःख हुन्छ क्या, अलि यता राख न। पुग्यो ल, एकछिन बाटो छोडिदिनु।
अबै खै।
ए आमा नि हाम्रो पालो त कहिले। ए बाबा कति धेरै हो।
काटेको त यता काटेको, उता कसरी के गर्ने त नि यो भन्नु।
सोधौँ न खै यसो हिँड।
यतै हो के अरे लाइन लाग्ने, सोध न यता, सोध त।
ए भन्नु ल भन।
हामी चाहिँ भैरव कालिका मन्दिरबाट के गर्ने फर्क्यौँ है तल।
फर्क्यौँ
यो चाहिँ ओह्रालो, यो ठ्याक्कै ओह्रालो सिँढी झर्नुपर्छ। अब चाहिँ हामी एकछिनमा अब एकदम भोक लागेको छ, खाजा खाने ठाउँमा आइपुग्न लागेको छौँ। आज के खाने ल खाजा भनिदेऊ त ल।
पकौडा।
पकौडा खाने अरे बुढीले चाहिँ ल।
फाइनल्ली खाजा खाने ठाउँमा आइपुग्यौँ। खाजा खाने ठाउँ पनि लास्टै प्याक रहेछ। ओहो माइलागढ रहेछ। हेलो श्रीमानज्यू, यो कहाँ हो?
हेलो, यो चाहिँ चैनपुरको प्रतीक्षालयमा छौँ र यता यो चाहिँ भ्यू सिमले होइन।
चैनपुर।
अब
ओ पहिरो गएको देखेको चामसोरा, अलि माथि गुरुङ के अरे गुर्दुम, अनि ओ उतापट्टि लामा गाउँ। ओ यता कस्तो दामी दामी रहेछ ठाउँ त। ए ओ यता देखेको दुलेगौडा, फेरि त्यो दुलेगौडा, यताको खैरेनी हाम्रो माइततिर हो देखिएछ हाम्रो माइत नि। ओ भुजीकोटको डाँडा देखियो रहेछ। दामी छ तर ठाउँ त। यस्तो गरिदिनु न गर्न।
नेवार बस्ती भीमा 7 हटिया। ओ अङ्कल, महेश बुढो आइसकेछ।
म यसबाट त यहाँ छ त।
घर यता हो त बुढोको, पहिला घर यही त हो नि, पछि पो त्यहाँ गर्न झरेको।
हो ए
त्यो अङ्कल घर यहाँ हो नि त, यहीँ हो कि। त्यहाँ पहिला 5 आउँथ्यो कि पढिन्छ भनेपछि अनि त्यहाँ पढेर दाइ घर यता आएको। यो अब गाउँ यो चाहिँ चौतारी देख्नु त भ्यू त यो चौतारी, यो पुरानो चौतारी एकदम देखाइदिनु ज्येष्ठ नागरिक भलाकुसारी केन्द्र मगमैले।
मुडुन चौतारी आइपुगेँ। बस्ने ठाउँ
अब चाहिँ हामी अब बरेगाउँ कताबाट जाने ल भन्नु।
बिहान नजाने हो।
यतैबाट होइन,
म यहाँ तल ऐते मामाको घर।
हाम्रो पालिका पनि देखाऊ।
यही हो, हेर्न सक्नुहुन्छ यहाँनिर।
विमान भ्यू, ए बाँसघारी भ्यू पो भयो क्या।
यता फेरि यो मामाहरूको घर
घर जाने बाटो पनि बिर्सिनु होला है अहिले विमान।
अब हामी यहाँबाट उता लाग्छौँ। ल यो चाहिँ देउराली हो। यहाँबाट हामी यता लेफ्टतिर मुड्यौँ भने हामी अब हाम्रो घरतिर रातको भ्यू ल यही हो।
फाइनल्ली दसैँको लागि घाँस पुऱ्याइयो, पुरै एउटा गरा सिँगै भ्याइयो होइन।
छैन ल
ओ घाँस माथि थियो त, यता तलतिर नि काटियो।
रोप्दैछु क्या त्यसो भए।